ए नम्बरमा छैन, यो दाउडै छैन, यस्तो चित्र एमा छैन। बीमा पनि, बीमा चाहिँ हुन सक्छ है, बीमा हुन सक्छ। सीमा छैन, यो त दाउडै छैन। अब बीमा पनि देखिन्छ, डीमा पनि देखिन्छ कि अहिले चाहिँ। त्यसो भएर अब तपाईँहरूले बी र डीमा कुन चाहिँ करेक्ट हो भन्ने कुरा चाहिँ यहाँबाट एनालाइज गर्नु हो। अब बीमा कहाँ देखियो त भन्दा यहाँबाट यो यस्तो यो कर्भ यस्तो लाइन यहाँ देखियो, तलपट्टिको यो लाइन यहाँ देखियो, अनि यो र यो लाइन यहाँ देखियो। यसको बिचमा यहाँ ग्याप छ कि छैन? यहाँ जोडिया छ, यहाँ ग्याप छ। अब अप्सन डीमा हेर्दा के देखिन्छ त भन्दा यो यहाँ देखियो, यो यहाँ देखियो, सिधा ठिक छ, यो कर्भ यहाँ देखियो, तर यहाँ बिचमा ग्याप छ? छैन, ग्यापै छैन, त्यहाँ त ग्याप हो नि त। त्यसो भएको कारणले गर्दा डी चाहिँ इनभ्यालिड भयो। यसको राइट आन्सर के हो? अप्सन नम्बर बी हो। ओके, बीमा धेरै डिस्टेन्स छ, डीमा डिस्टेन्सै छैन। यस, यसमा डिस्टेन्स हो कि होइन? डिस्टेन्स त हो नि, तर यसमा त डिस्टेन्सै छैन नि त, भनेपछि यो त इनकरेक्ट हुनु पऱ्यो कि पर्ने होला। यहाँको भन्दा अलिकति बढी डिस्टेन्स देखियो बी नम्बरमा, तर डी र बीलाई हामीले कम्पेयर गर्दा त मोर भ्यालिड कहाँ देखियो? बी नम्बर देखियो नि त। यहाँ त डिस्टेन्स छ, ग्याप छ, यहाँ त ग्यापै छैन नि त। यहाँ ग्याप थोरै बढ्यो तर ग्याप त छ नि त। मामै नहुनु भन्दा त कानो माम बेस हो कि होइन? ग्यापै नहुनु भन्दा ग्याप त अलिकति बढी भएको त अझ बढी मोर भ्यालिड भयो नि त। यसो भएको कारणले अप्सन नम्बर बी चाहिँ हामीले राइट हो। ठिक छ, त्यही भएर त यसको नाम अन्तर्निहित आकृति भएको त, इम्बेडेड फिगर। जो कुरा देख्नका लागि अलिकति बढी सोच्नुपर्छ, सुन्दा हेर्दा र हामीले यहाँ ट्राई गर्दा इजिएस्ट लाग्न सक्छ हामीलाई, तर यसका भित्र लुकेका कुराहरू धेरै छन्। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो भने जस्तै हो यहाँ। ल सी नम्बर, अब यो यस्तो ट्रायङ्गुलर सेपको यो चुच्चो आएको भाग रेक्ट्याङ्गल एन्ड माथि थियो, यसमा छैन, यसमा छैन, यसमा रेक्ट्याङ्गल छ तर यसको यो खालको छैन, भनेको यो खालको ट्रायङ्गल छैन। अब यहाँ त राइट एङ्गल ट्रायङ्गल छ देखिरहेको छ हो कि होइन? त्यो कहाँ छ त भन्दा यहाँ छ, यो बिचको यो भाग यहाँ छ, अनि रेक्ट्याङ्गल यहाँ छ, छ कि छैन? छ। भनेपछि यसको राइट आन्सर के भयो त? अप्सन नम्बर सी भयो। च्याट बक्समा एउटा रमाइलो मेसेज आएको छ, एकपल्ट पढ। ए C is the 100% right, 100 किन जति पर्सेन्ट दिन मलाई त्यति पर्सेन्ट। ल अब यस्तो चित्र चाहिँ कहाँ छ खोजौँ त एकपटक साथी हो। त्यो एक्स फिगरमा दिएको जस्तो चित्र कहाँ छ भन्ने कुरा तपाईँहरूले खोज्नु पर्यो, तपाईँहरूले खोज्नु पर्यो। बी नम्बरमा छ, बीमा छ, डीमा पनि छ भन्ने कुरा आयो त यार। ल एकपटक हेरौँ, यो चित्र यहाँ छ जस्ताको तस्तै, यहाँ त यस्तो छुट्टिएको चित्रै छैन, सबै कम्बाइन छ, यहाँ कम्बाइन छ, त्यो माथि एरो पनि यहाँ डबल छ फेरि। सो ए नम्बर हुने सम्भावना कम छ, कम छ, किन भन्दा यहाँ छुट्टिएको चित्र दुईटाको ग्याप हुनुपर्छ, त्यसो भएर यो त सम्भावना छैन। सी नम्बरमा यो एरो यहाँनिर छ, तर यो तलको एरोको यो एरो नै छैन, यो एरो नै छैन यहाँनिर, यो त हुने चान्सै भएन। अब डी नम्बरमा हेरौँ, यो डी नम्बरमा दिएको एरो यो माथिको जस्तो एरो यो हो, तलको जस्तो एरो ल कुनै एउटा हो, ल यही मान्दैन केही फरक पर्ने, तर यहाँ एरोदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति छ भन्ने कुरा पनि हेर्नु पर्यो हामीले। यिनीहरूको डिस्टेन्स एकदम सर्ट छ, टु मच सर्ट त्योभन्दा, त्यसो भए डी नम्बर हुन सक्दैन, बी नम्बर हुने सम्भावना बढी छ। किन भन्दा यो जस्तो चित्र यहीँनिर छ। अब बाँकी चाहियो हामीलाई यो चित्र, यो चित्रलाई हामीलाई के, यो चित्रलाई हामीले यहाँ के गरेको छ त, यसको के गरेको छ, यसको यो एरोलाई मात्र अपोजिट डाइरेक्सनमा राखिदिएको छ। अब सकेसम्म सेम चित्र खोज्ने हो। अब छैन भने त्यस्तै सिमिलर टाइपको क्वेसनमा चित्रलाई रोटेट गरेर मिरर इमेज, वाटर इमेज, चित्रको इलिमेन्टको पोजिसन फरक ठाउँमा राखेको हुनसक्छ। त्यसो भएर ए त ए र सी।